फाइनली साथीहरू, टिकटक एकाउन्ट ब्यान भइसकेको छ युएसएमा। अब तपाईँहरूले पनि युएसए एकाउन्ट चलाउँदै हुनुहुन्थ्यो भने, तपाईँले चाहिँ युएसए एकाउन्टबाट तपाईँ चाहिँ पैसा कमाउँदै हुनुहुन्थ्यो भने तपाईँको लागि ब्याड न्युज छ। तपाईँको एकाउन्ट फाइनली अब नचल्ने भएको छ, तपाईँको एकाउन्टमा प्रतिबन्ध लगाएको छ। अब यो टिकटकलाई अब पर्मानेन्टै ब्यान्ड गरेको छ कि अब टेम्पोररी ब्यान्ड गरेको छ, यस्तो किसिमको अहिले चाहिँ कुनै पनि न्युज आएको छैन साथीहरू। अब तपाईँको यो चाहिँ खोलाउन पनि सक्छ र तपाईँको यो चाहिँ पर्मानेन्टली ब्यान्ड पनि हुन सक्छ। र यो किन ब्यान्ड गर्यो, यस्तो किसिमको प्रश्न तपाईँको मनमा, तपाईँको विचारमा हुन सक्छ। साथीहरू, टिकटकलाई ब्यान्ड किन गर्यो भनेपछि तपाईँको चाहिँ टिकटकमा अब न्युजहरू, तपाईँको चाहिँ अब डाटाहरू लिकेज हुन्थ्यो। तपाईँको चाहिँ कुनै पनि अब भिडियो राखेपछि तपाईँको त्यो भिडियो छिट्टै भाइरल भइदिन्छ। यस्तै यस्तै कारण छ। र साथीहरू, यस्तो किसिमको तपाईँको मनमा पनि प्रश्न हुनसक्छ, अब नेपालमा पनि ब्यान्ड हुन्छ कि टिकटक एकाउन्ट, यस्तो किसिमको जिज्ञासा छ भने नेपाल गभर्मेन्टले अहिले यस्तो किसिमको कुनै पनि नोटिस जारी गरेको छैन, यस्तो किसिमको कुनै पनि सूचना निकालेको छैन। र टिकटक एकाउन्टमा तपाईँले चाहिँ मेहनत गर्दा राम्रो हुन्छ कि तपाईँले चाहिँ नगर्दा राम्रो? साथीहरू, तपाईँले चाहिँ टिकटक एकाउन्टमा राम्रोसँग मेहनत गर्नुहुन्छ भने तपाईँको चाहिँ टिकटक तपाईँको यो चाहिँ पर्मानेन्ट होइन, तपाईँको टेम्पोररी हो। धेरै देशमा तपाईँको चाहिँ टिकटक एकाउन्ट ब्यान गरिसकेको छ। अमेरिकामा ब्यान गरिसकेको छ। तपाईँको भारत, हाम्रो छिमेकी देश भारत, इन्डियामा ब्यान गरिसक्यो टिकटक एकाउन्ट र नेपालमा पनि ब्यान गरिसकेको थियो प्रचण्ड सरकारले। 9-10 महिना ब्यान गरी नेपालमा पनि, त्यसपछि केपी ओलीको सरकारले टिकटकलाई खोलायो। र साथीहरू, तपाईँले चाहिँ टिकटकमा मेहनत गर्नुहुन्छ भने तपाईँले अब टिकटकमा धेरै समय नदिनु होला। तपाईँले चाहिँ आफ्नो युट्युबमा मेहनत गर्न सक्नुहुन्छ। युट्युबबाट तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। युट्युब तपाईँको चाहिँ पर्मानेन्ट जस्तै हो। अहिले युट्युबबाट कुनै पनि यस्तो किसिमको कुनै पनि देशमा प्रतिबन्ध छ, यस्तो किसिमको न्युज आएको छैन। र तपाईँको चाहिँ टिकटक धेरै देशमा तपाईँको चाहिँ प्रतिबन्ध लगाइसकेको छ टिकटक एकाउन्ट, तपाईँको चाहिँ डाटाहरू लिक गर्छ। र साथीहरू, मसित एउटा टिकटक एकाउन्ट थियो, मेरो साथीको टिकटक एकाउन्ट थियो। मैले फाइनली साथीलाई सोधेर साथीले स्क्रिनसट पठाएको छ र साथीको 4000भन्दा माथि फलोवर्स कम्प्लिट भइसकेको थियो र त्यो एकाउन्ट ब्यान भइसकेको छ। म तपाईँहरूलाई चाहिँ यहाँ स्क्रिन सेयर गरेर म तपाईँहरूलाई चाहिँ देखाउँछु। र साथीहरू, यसको न्युज पनि म हल्का टिकटकको बारेमा पढेर सुनाउँछु। र साथीहरू, यहाँ चाहिँ लेखेको छ, यो चाहिँ तपाईँको अमेरिकाको एकाउन्ट हो। Feature is currently not available in your country or region। अहिले तपाईँको चाहिँ कन्ट्री ओर रिजनमा तपाईँको चाहिँ एभाइलेबल छैन। अहिले चाहिँ प्रतिबन्ध लागिसकेको छ, ब्यान्ड लागिसकेको छ टिकटक एकाउन्टमा। र मैले चाहिँ स्क्रिनसट पनि राखिदिएको छु। र साथीहरू, हल्का म न्युज तपाईँलाई चाहिँ पढ्न सुनाउँछु, पढेर सुनाउँछु। साथीहरू, TikTok on Saturday night US local time post an important update to USA user saying that we regret that USA law banning TikTok will take effect on January 19 and force US to make our service temporarily unavailable. We are working to restore our service in the USA as soon as possible and we appreciated your support. Please stay tuned. अब तपाईँको यो चाहिँ भनेको छ पर्मानेन्टली ब्यान भएको छैन, अहिले चाहिँ टेम्पोररी केही दिनको लागि यस्तो किसिमको चाहिँ यहाँ देखाएको छ, सर्भिस टेम्पोररी अनएभाइलेबल। अब टेम्पोररी तपाईँको चाहिँ केही दिन तपाईँको लागि अनएभाइलेबल हुन्छ, यस्तो किसिमको म्यासेज तपाईँको चाहिँ देखाएको छ। तर मलाई लाग्दैन कि युएसएमा फेरि टिकटक चाहिँ अब खोल्छ। युएसए भनेको तपाईँको चाहिँ धेरै अब विकसित देश हो, एजुकेसनवाला देश हो। सो गाइज, अब तपाईँहरू चाहिँ मेहनत गर्नुहुन्छ भने तपाईँ चाहिँ अब युट्युबतिर मेहनत गर्नु होला। तपाईँ चाहिँ टिकटकमा 10 मिलियन 20 मिलियन फलोवर्स भए पनि तपाईँले चाहिँ केही गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ जति बेला पनि तपाईँको चाहिँ ब्यान्ड हुनसक्छ। अब तपाईँ चाहिँ एफोर्ट लगाउनु, सही ठाउँमा लगाउनु। अब टिकटकमा एफोर्ट नलगाउनु होला। तपाईँले चाहिँ युट्युब खोल्न सक्नुहुन्छ, तपाईँले चाहिँ अब खोल्न सक्नुहुन्छ। यस्तो किसिममा तपाईँले चाहिँ प्रयोग गर्नुहोला। र साथीहरू, तपाईँहरू नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला। साथीहरू, यो भिडियो साथीहरूमा सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि थाहा होस् फाइनली टिकटक एकाउन्ट ब्यान भइसकेपछि युएसएमा। हस् त, धन्यवाद।